पनि चढेर पिरो भएर अहिले
मोबाइल हेर्नु न तल।
तर यहाँ भ्यू हेर्नको लागि पनि आइसक्यौँ। एक्लै भए पनि खेलिरहेछ। कस्तो हुँदैछ? कस्तो हुँदैछ?
मजा तर पल्लोपट्टि जानै पाएको छैन।
हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज भनेको स्याटरडे, मेरो छोराको होलिडे र छोरा र बुढीलाई घुमाउनु भनेर फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्नुपर्छ है हप्तामा एकचोटि चाहिँ भन्दै हामी घुम्न पनि आइसकिसक्यौँ हाम्रो आफ्नै नजिकैको सालबारी झिल। र हाम्रो गाइजहरू चाहिँ यहाँ हुनुहुन्छ। ऊ कानकै हरायो। ओ छोरू, what is this? Hello भन्दिनँ यहाँ गाइजहरूलाई, यता हेरेर भन्दिनँ न, यता हेरेर हेलो भन्नु न, कमन छिटो न। हेलो। मेरो छोरा चाहिँ भर्खर निन्द्राबाट पनि उठेको, त्यही भएर पनि त्यति बोल्न मानिरहेको छैन साथीहरू। अनि यहाँ भनेको चाहिँ आज टक्क हामी सालबारी झिल घुम्न आएको छौँ, किनभने छोराको हप्तामा एकचोटि चाहिँ छुट्टी हुन्छ नि त, स्कुल जानु पनि थालिसकेको छ। त्यही भएर चाहिँ उसलाई हल्का घुमाउन ल्याएर रिफ्रेसमेन्ट पनि गर्नुपर्छ, किन भन्दाखेरि केटाकेटीलाई अलिकति घुमाउनु डुलाउनु पनि पर्छ, अलिक इन्जोय गराउनुपर्छ, बाहिरको इन्भाइरोमेन्ट पनि देखाउनुपर्छ। त्यही कारणले चाहिँ उसलाई म हप्तामा एकचोटि कता कता जता जता हुन्छ भ्याइन्छ समय मिलाएर टाइम मिलाएर भयो भने घुमाउने गर्छु। ऊ चाहिँ भाटभटेनी जाने भन्छ, खालि भाटभटेनी जाने भन्छ, तर उसलाई नयाँ नयाँ ठाउँको एक्सपेरिमेन्टहरू यताउता गर्नको लागि दामी हुन्छ भन्दै अब यहाँ मेरो छोरासँग पनि दुई चार शब्द म यसो बोल्न गइरहेको छु।
बुद्धि त
साथीहरू हेरिदिनु होला। छोरू छोरू यता हेर्नु त, हेलो गाइज भनिदिनु त मेरो, यता हेरेर, यता हेरेर, कमन पहिला छिटो न, फेरि म रिसाउँछु है।
राजा
लु, अनि छोरीको नाम के हो यता हेरेर भनिदिनु। यता हेर्नु न, बोरिङ भइसक्यो, भर्खर निन्द्राबाट नि उठिराख्नु भएको छ, अनि त्यही भएर नि बोल्नु न।
बोरिङ भइसक्नु होला हौ।
यता चाहिँ हाम्रो मिस के भन्नु, मिस रानी।
क्या सीन है।
अनि भनेको आज चाहिँ बेग्लै सहायकमा हुनुहुन्छ फेरि हो। म चाहिँ भनेको साथीहरू जहिले पनि एउटै उयसमा पर मान्छेहरू पनि टन्नै हुनुहुन्छ। यता यस्तो छ हाम्रो सालबारी झिल, तपाईँहरूलाई मनपर्छ भने घुम्न आउनु सक्नुहुन्छ है त भन्दै अहिलेलाई क्यामेरा अफ गर्न चाहे।
What is this? हेर्नु त, हेर्नु त, के रहेछ?
के हो के हो? What is this? Oh my god!
कछु
के अरे छोरू, यता हेरेर भनिदिनु न, के अरे, कतिवटा छ?
कतिवटा छ भन्नु त? काउन्ट गर्नु न, 1 2 भन्दै काउन्ट गर्नु।
टु मच रहेछ।
बाप्रे
साथीहरू मेरो छोराले कछुवा पनि हेरिसक्नुभयो।
खोलामा
ओ के भन्नु रहेछ हो, अब ऊ पुरा इन्जोय गर्नुहुन्छ यस्तो खुल्ला ठाउँमा चाहिँ केटाकेटीलाई ल्याउनुपर्छ साथीहरू। तपाईँहरूको पनि छ भने प्लिज साथीहरू छोरालाई चाहिँ एकदम टाइम दिने, छोराछोरीलाई आफ्नो इम्पोर्टेन्ट कुरा हो नि त, अनि त्यही भएर पनि हप्तामा एकचोटि चाहिँ टाइम छुट्याउनुपर्छ। मेरो छोरा चाहिँ अब यहाँ पोखरीमा बोट देखेर कुदिसक्नु भयो है, पछाडि पछाडि हामीलाई छोडेर पनि गाडी अगाडि। यहाँ चाहिँ कहिले उ गर्छ हौ पानी चाहिँ कहिले झर्छ?
के हो? अस्तितिर त जान्छ। ऊ पर हेर्नु न, बाउछ त्यहाँदेखि। ओ my God,
के हो छोरी त्यो के हो?
चिम्टी बोक्नु भएन?
हजुर गर्छ, बोट गर्छ,
उही हजुर पनि गर्नुहुने?
बोटिङ पनि गर्छ। लु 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 बोटिङ गर्न जाउँ।
यतिको।
साथीहरू हाम्रो सालबारी झिल चाहिँ यति बेला चिल भइरहेको छ, टु मच मान्छेहरू पनि हुनुहुन्छ। यस्तो यहाँ हेर्न सक्नुहुन्छ, पर आमा छोरा चाहिँ पर गइसक्नु भयो। अनि भनेको चाहिँ अब म चाहिँ पछाडि पछाडि हिँड्दैछु। त्यहाँ पर देख्न सक्नुहुन्छ बोट पनि रहेछ, बोटिङ गरौँ कि भनेको नगर्ने अरे, मेरो बुढीलाई चाहिँ रिङ्गटा लाग्छ अरे, अनि त्यही भएर चाहिँ ठिकै छ। तर एकदम ठाउँ चाहिँ बवाल छ, मजा आउँछ जे भए पनि हरियाली हरियो परियो हेर्न पाउँदा आफ्नै गाउँको आफ्नै ठाउँको चिज एकदम दामी हुन्छ। हामी चाहिँ यस्तरी यहाँ भ्यू हेर्नको लागि पनि आइसक्यौँ है त,
सानो भयो भिडियोमा
दामी है,
दामी त दामी।
तर ओभर गर्मी रहेछ। हाम्रो चाहिँ यहाँ केनी भुजेलको पनि खेल्ने पालो आइसक्यो, खेल्ने अझ किड्स जोन पनि रहेछ। अनि त्यही भएर चाहिँ ऊ सोधेको मात्रै अघि प्रवेश गरिदिइसक्यो। अब देख्न सक्नुहुन्छ इन्जोय गर्दैछ उसले चाहिँ। खेल्ने ठाउँहरू यस्तो देख्ने हुँदैन, अब के गर्नु, उसकै लागि भए पनि
यहाँ देखाउनु न, यहाँ चाहिँ
हामी पनि छिर्नै पर्यो। घाम छ, उफ पर खेल्दैछ, इन्जोय गर्छ केटोले। अब नभए पनि भाटभटेनी लाने कुरो चाहिँ थियो, अब हेरौँ न भरे भाटभटेनी जानु चाहिँ जाने त्यहाँ चाहिँ, तर खेल्ने समय चाहिँ ट्याक्कै मिल्दैन क्या साथीहरू।
लु अब तातो होला हौ बाबा।
अनि त्यही भएर चाहिँ अब यहीँ भए पनि खेलिहालो, चित्त बुझाउँछ होला भन्दै यहाँ मेरो छोरा र मेरो बुढी छोराको लागि चाहिँ मलाई चाहिँ आउनु भन्छ, के भन्देऊ न मेरो साथीहरूलाई, तिमी त अनि आज अब्बा राम्रो देखेको छौ त, के गरौँ, प्रभु
के भन्नु, खालि राम्रै भन्छन् यो मान्छे।
हान्ने कि क्या हो। अरे क्या
भिडियोमा एकचोटि त राम्रै भनेकै हुन्छ है।
छोरा चढिसक्नुभयो, अब यहाँ टक्क राउन्ड एन्ड राउन्ड खेल्नुहुन्छ अरे। हेर्नु न बसाइ पनि हो, के हो छोरो यता हेर्नु न, मर छ त हो अनि बसाइ पनि।
म मरद भन्नु न बाबा।
अनि यस्तो छ, इन्जोय गराए जे हो भने उसलाई हप्तामा एकचोटि चाहिँ इन्जोय गराउनु पर्छ साथीहरू।
समाइराख्नु
सबैजनाले, सबै प्यारेन्ट्सले यसो छोराछोरीलाई पनि टाइम दिने गर्नुपर्छ है त।
एकछिन।
अरे क्या, अब मैले त दिन छोरा जन्मेदेखि मैले दिन थालेको टाइम चाहिँ साँच्ची नै भन्दा मलाई, किन भन्दाखेरि मेरो मोस्ट इम्पोर्टेन्ट हो नि त, मेरो सम्पत्ति भनेको मेरो छोरा, बुढी भनेको त मेरो श्रीमती, सम्पत्ति होइन।
अनि बुढी चाहिँ
ऊ चढ्ने उड्ने ठाउँमा त कहीँ बाँकी राख्दैन मेरो छोराले हो।
अघि देखिहाल्छ हामीले भन्दा अगाडि।
छोरो बिस्तारै है, बिस्तारै आउनु है, बिस्तारै।
अनि
ओ my God, okay
जानु
आउनु गर्नु। अनि हामीले त हुँदैन नि त नि, सानो बेबीले मात्रै हो।
फेरि
लु पिङ खेल्नु त हेरौँ।
सबै भ्याउँछ एकैछिनमा। चढाउनु त पर समाउनु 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 ल
कता कता कुदेको हौ?
हजुर म आउनु न, दुईजना
लु अब आमाको पालो हो।
आउनु नानी लड्छौ त्यहाँ।
अब छोराले त खेल्नु सकेन, अब आमाले भने खेल्नु त पैसा त असुल गर्नु पर्यो। कहाँ जानुभयो फेरि? ल आमाको चाहिँ मैले खिचिनँ है, धेरै भयो। ए कमन, यस्तो पनि रहेछ यहाँ साथीहरू। यो के भन्छ पो यसलाई? यो त हाम्रो कन्यामको डोको रिसोर्टमा पनि देखेको थिएँ। ऊ परबाट टक्क ऊ जस झिलमा पनि निकै परिवर्तन भइसक्यो। ए चढ्ने ओके साथीहरू, हाम्रो चाहिँ छोराले खेल्ने कार्यक्रम पनि सकिसक्यो।
मिठो खान्छु हौ।
अनि भनेपछि टक्क पानी खानु मन लागेर पानी किन्न आएको, यहाँ आइसक्रिम पनि खाने अनि चिप्स पनि खाने भनेर उहाँ हेर्नु न हो। म त बिचरा खानै पाइनँ मैले पनि।
सुरुमा खाने त तपाईँ हो।
मैले त ओपनिङ मात्रै गरेको अनि एन्डिङ चाहिँ आमा छोराले गरिदिइहाल्यो त। अनि त्यही भएर चाहिँ हेर्नु न अब फकाइ फकाइ खै म पनि अलिकति। हामी चाहिँ अब जङ्गल घुमघामको कार्यक्रम स्टार्ट गरिसक्यौँ। यस्तो कति साह्रो चेन्जेस भएछ नि, म त नआएको निकै भएछ।
यस्तै थियो है नआउनु।
त्यहाँ म त यता बनाएको थाहा थिएन
अनि हामी पोहोर परालतिर आएको है।
साथीहरू। म चाहिँ नआएको निकै भएछ, भित्र नपसेको। अनि त्यही भएर यहाँ निकै चेन्जेस देखेर ऊ पर परसम्म घुम्ने ठाउँहरू होइन, टक्क अस्ति बेतनी जस्तै पनि लाग्यो। बेतनीमा पनि पुरा सिमसार जस्तै, बेतनी सिमसार चाहिँ हाम्रो सालबारी जस्तै पनि भनेको थिएँ मैले भिडियोमा, त्यस्तै त्यस्तै। तर अलिकति निकै चेन्ज पनि देखेको छ। अनि अब म चाहिँ पुरा नयाँ पहिलोचोटि आए जस्तो पनि लागिरहेको छ।
मेरो छोराले आइसक्रिम पनि खाइसक्नुभयो अनि उहाँ भेज पनि फोहोर बनाएर अनि यहाँनिर अब के छ भन्ने हिँडिराख्नु भएको छ। यता पनि जाने बाटो छ, कता जाने हो, यता जाने भने हामी यता जाने।
ओ यहीँ बस्यौँ बाबु, यहाँ बसेर चिप्स खाने हामी।
यहाँ बसेर हामी चाहिँ टक्क चिप्स सिप्स हल्का पानी सानी खान्छौँ।
भेट्नु मामाले भेट्नु। के खराएको बुढो
अनि त्यस पछाडि टक्क पानी हाँसो होला हौ
रुखमा
माथि।
लु
कम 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 here.
आउनु। बाबु आमाले नि
यहाँ अब टक्क बसेर चिप्स खाने कार्यक्रम। बेबी कम here, sit.
ठिकै
अन्त फेरि करेन्ट ल्याएछ अनि
ठिकै हुन्छ हौ।
यत्तिको व्यवस्थित चाहिँ गरिदिइरहेछ यहाँ पनि टक्क बस्ने ठाउँ ठाउँमा।
हजुर छि डस्टबिनमा होस् नहाल्नु, उसलाई त डस्टबिनमा हालिहाल्नु।
नो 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 हुँदैन है, ती बस्नु न बस्नु।
बस्नु बस्नु नहाल्नु राजा डस्टबिनमा।
पर्दैन हौ, पर्दैन हौ डस्टबिन हाल्नु। उसलाई चाहिँ अलिकति अब त्यो
मैले खाएँ, मैले
फोहोरहरू टक्क देख्ने बित्तिकै डस्टबिनमा हालौँ भन्छ।
बस्नु न हौ, आउनु न।
आशिका तामाङलाई पनि जित्दिन्छ नि साथीहरू फेरि त्यस्तो चाहिँ। र पनि मेरो छोराले पिरो पनि खाइदिन्छ, मिठो चाहिँ फेरि पिरो पनि ठ्याक्कै बाउपट्टि नबनेर आमापट्टि गएको छ खानेकुराहरूमा चाहिँ। यहाँ म पनि टक्कै हल्का ल चाहिँ
ओके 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 ओके
आज मेरो चिड्डे पनि हो है साथीहरू, त्यही भएर मैले
छिट्टो
खाएँ ल।
भोलि
ल साथीहरू, हामीले चाहिँ पानी र कुरमुरे पनि खाइसक्यौँ। अब भनेको चाहिँ फेरि निरन्तरता आफ्नो गन्तव्यतिर हिँडेको हिँडेकै घुम्न आएको नि त, अनि घुम्नु त पऱ्यो भन्दै अगाडि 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 छोरा, पछाडि पछाडि बुढी, अनि त्यसको पछाडि पछाडि म। पिरो भएर त्यति बोल्न पनि सकिरहेको छैन। यहाँ चाहिँ हल्का हल्का हावा चाहिँ चलिरहेको रहेछ। यहाँ पिरो भएर पानी खाएको खाएकै अनि टक्क लाएर यता चाहिँ पोखरी हो कि के हो यो?
भ्यू देखाइदिन खोजेको पाउने
पोखरी हो पर चाहिँ के हो यो? घाम टु मच छ। हामी चाहिँ आइसक्यौँ है त। हामी यहाँ पुलमा पनि चढेर पिरो भएर अहिलेसम्म पिरो भएर छ। करेन्ट कुरकुरे खाइदिएको कि। अनि छोरो छोरो यता हेर्नु न, गर्मी भएन पर यस्तो छ। हावा पनि एकदम सरर। यहाँ बसौँ न एकछिन।
एकछिन बस्नु ल,
ऊ पर आज टु मच गर्मी सालबारीमा पनि, खै किन हो यस्तो साह्रो। एरिया पनि अलिक बढाए जस्तो नि लाग्न थाल्यो। पहिले त यति साह्रो एरियामा त थिएन। अनि यहाँ गर्मी भएर उता बस्नु, यहाँ त बस्नु ठाउँ रहेनछ।
कहाँ बसौँ हौ?
अब टक्क ऊ पर गएर शीतलमा बस्नुपर्छ। ल साथीहरू, हामीले चाहिँ सालबारी झिल घुमेर पनि एक राउन्ड हानेर एउटा रोटी पकाएर सकिसक्यौँ। अब भनेको चाहिँ टक्क निस्किनुपर्छ। यहाँ पनि ओभर गर्मी, जङ्गल भए पनि लास्टै गर्मी थियो। अनि त्यही कारणले चाहिँ म मेरो छोरालाई टु मच पसिना आइरहेको चाहिँ हेर्न सक्नुहुन्छ, एकदम ऊ एलर्जी छ फेरि उहाँलाई। अनि त्यही भएर पनि अब भनेको चाहिँ टक्क हामी स्विमिङ गर्न जान्छौँ होला भन्दै अब सालबारीबाट चाहिँ हामी निस्किने एकदम तर्खरमा छौँ। अब भनेको टक्क यहाँबाट निस्केर अनि टक्क स्विमिङमा गएर भेटौँला है त। कुन कुन त्यो कछु हो? हो साथीहरू, मेरो छोरालाई चाहिँ गर्मी भएर कति पसिना आएको छ। म के गरौँ नि, के गरौँ, म के भनौँ भन्दै फेरि म पनि रोइदिन्छु नि जोन चामलिङ जस्तो। फेरि याद गर है रिना चामलिङ। छोरो यता हेर्नु न, माया पनि गर्दैन आजभोलि त, के भएको छ कोनि कछु। Oh my God.
कस्तो तानिदिन्छु साथीहरू म हेर्नु। हो खतरा। हामी चाहिँ फाइनली स्विमिङ पुलमा पनि आइसक्यौँ र हाम्रो गाइजहरू रेडी भइसक्नुभयो। यहाँ देख्न सक्नुहुन्छ ए हाम्रो बिर्तामोडको गमस्त स्विमिङ हब, स्पोर्ट्स हब। त्यो कहाँ दिँदैन होला? ए हो। ल साथीहरू, यहाँ चाहिँ जुत्ता लाएर आउनु पाइँदैन भनेर म चप्पलमै आइदिएँ। अब चप्पल पनि रहेन रहेछ त, खाली खुट्टै आएको छु। अनि भनेको चाहिँ यहाँ स्विमिङ गर्न रेडी भइसक्नु भएको छ हाम्रो गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ इन्जोय मोमेन्ट्स। के त्यो लिनुपर्छ अरे? लिउँ लिनु? ल म लिएर आउँछु नि त, एउटा लिएर आउँछु त्यहाँको। ल मेरो छोरालाई चाहिँ यहाँ चाहिँ एकदम भिड पनि रहेछ आज शनिबार पनि भएर। ए छोरा खेल्न सकेन भनेर छोराको लागि यहाँ स्विमिङ रिङ पनि लिइसके। ऊ पर छ छोरा, मेरो छोरा चाहिँ हेर्न सक्नुहुन्छ। मेरो बुढी पनि त्यहीँ तल। अनि ऊ रमाउँदैछ, खुसी हुँदैछ। हेलो केनी खबर? ओ my God, मजा आयो। यता उता जानु, उता उता उता। आमा छोरा मस्त इन्जोय। अनि यहाँ कसरी हेर्नु, मैले हेर्नु सक्दिनँ। एकछिन छोरो छोरो एकदम मज गर्दैछ है मेरो छोराले। स्विमिङ फेरि पुरा मन पनि पर्ने, मजा आउँदैछ, मजा आउँदैछ।
मसँग भन्दा पनि खेल्नु मन परिरहेको छ। रोपाले न नचल्दा
कस्तो हुँदैछ, कस्तो हुँदैछ?
मजा तर पल्लोपट्टि जानै पाएको छैन।
अब जान्छ। हेर्न सक्नुहुन्छ है साथीहरू, मेरो छोरा कति मोज गर्दैछ भनेर। लास्टै रमाइलो है, यतिको रमाइलो चाहिँ गर्नै पर्यो क्या। यता चाहिँ बच्चाहरूको रहेछ, अनि यता भनेको चाहिँ टक्कै ठुलो मान्छेहरूको। अब नेक्स्टचोटि चाहिँ म पनि आएर खेल्ने छु। अहिलेलाई चाहिँ यहाँ गाइडलाइन पनि गर्नु पर्यो नि त सर म्यामहरूलाई, अनि त्यही भएर चाहिँ सकिरहेको छैन। अनि टक्क लाएर अब मोज गर्नु है, मोज आज मोज छ केटीहरूको। अब यहाँ सकेर पनि टक्क हामी एचके जाने प्लानिङमा छौँ। आज भनेको चाहिँ स्याटरडे, मेरो छोराको चाहिँ निकै फन पनि हो नि त, त्यही भएर पनि हो। अनि यता पनि हेर्न सक्नुहुन्छ, गर्मी अत्याधिक छ अनि टक्क भिड पनि छ, त्यही भएर पनि होला। मेरो दुईजना चाहिँ यता हुनुहुन्छ, मेरो बुढी उता जाने सोचमा तर जानु पाइरहेको छैन। अब भनेको चाहिँ जान्छ टक्क, छोरालाई एकछिन खेलाउँछ, त्यस पछाडि जान्छ।
इन्जोय गर्ने मोमेन्टमा कति साह्रो मलाई पनि पुरा खेलौँ खेलौँ लागिसक्यो साथीहरू। अब के गर्नु है, खेल्न पाइनँ, हेरेर भयो भने चित्त त बुझाउनै पर्यो है त। एकछिन एकछिन एक्लै भए पनि खेलिरहेछ। उसको आमा चाहिँ उता गइसक्यो ऊ पर, मेरो छोरा चाहिँ यता खेल्दैछ एक्लै भए पनि। म जान्दैछ म हो, इन्जोय गर्दैछ। ऊ ऊ ऊ ऊ हेर्नु है साथीहरू। छोरी यता आउनु, यही डल्ली यता आउनु। मस्त मौज गर्दैछ केटाले त, स्विमिङ त खतरा पो खेल्छ त। यता आउनु, को पर यता आउनु, त्यो लिएरै आउनु, त्यो लिएरै आउनु। टु मच घाम। उसको आमा चाहिँ पर तरुनी भएर यता चाहिँ छोरालाई एक्लै छोडिरहेको छ यता। ल हामीले चाहिँ स्विमिङ गरेर पनि सक्यौँ। हामीले चाहिँ होइन दुईजनाले चाहिँ, अनि टक्क अब भनेको चाहिँ हामी निस्किन आँटिसक्यौँ। अब ठ्याक्क भनेको सिधै गएर एचके हाउसमा गएर भेट्छौँ है त। भिडियोमा बाटोमा भिडियो राख्न पनि पाउँदैन होला साथीहरू। एकैचोटि गएर अब खाजासाजा खाएर अनि भेट्नुपर्छ भन्दै अहिलेलाई हस्त बाबाई।
यहाँ भन्नु त राजु, हजुरले आज के खानुभयो?
साथीहरू हामी चाहिँ फाइनल्ली एचके पनि आएर खाएर अब आफ्नो गन्तव्यतिर लाग्नुपर्छ। र किनभने आज छोराले पनि अलिक गनगन गर्दैछ, अघि पानी खाँदा स्विमिङ गर्दा पनि हल्का पानी खायो डुबो, अनि त्यही भएर चाहिँ उसलाई हल्का सन्चो पनि छैन। त्यही कारणले उसले ल्याङल्याङ गरेको कारणले चाहिँ अब घर पनि जानुपर्छ, नभए बेलुका बेलुका जाने नै प्लानिङ ल्याएको थियौँ। र यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। र जाँदा जाँदै लास्टमा हेर्नेहरूले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिन चाहिँ प्लिज नभुलिदिनु होला भन्दै हस् बाबा।